समाचार अलिशा खवासबाट सुन्नुहोस्। मुख्य समाचार। सर्वोच्च न्यायालयद्वारा एसआईआरका लागि नियुक्त न्यायिक अधिकारीहरूलाई सबै प्रकारको सहायता प्रदान गर्न राज्य सरकार र निर्वाचन आयोगलाई निर्देश। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभएको छ, निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने घटनाहरूलाई कसै गरी पनि सहन गरिने छैन। पश्चिम बंगालका 5 राज्यसभाका सीटहरूमा टीएमसीका 4 र भाजपाका 1 उम्मेद्वार निर्विरोध निर्वाचित। केन्द्र सरकारको तेल प्रशोधन केन्द्रहरूलाई एलपीजी उत्पादन बढ़ाउन र घरेलु प्रयोगको लागि अतिरिक्त ग्यास उपलब्ध गराउने निर्देश। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तमिलनाडुको भ्रमणमा जानुहुनेछ। र नेपालमा प्रत्यक्ष मतदान प्रथम पास्ट the post प्रणाली अन्तर्गत 165 सीटको मतगणना सम्पन्न भएको छ र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत मतगणना जारी छ। अब समाचार विस्तारसित। सर्वोच्च न्यायालयले आज पश्चिम बंगाल सरकार र निर्वाचन आयोगलाई राज्यमा चलिरहेको मतदाता सूची विशेष गहन पुनरीक्षण एसआईआरमा न्यायिक अधिकारीहरूलाई सबै प्रकारको सहायता प्रदान गर्ने निर्देश दिएको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायमूर्तिहरू आर महादेवन अनि जयमाल्या बागचीको पीठले भनेको छ, एसआईआर प्रक्रियामा तैनात न्यायिक अधिकारीहरूले अहिलेसम्म मतदाता सूचीबाट नाम हटाइएको विरोधमा दायर 10,16,000 आपत्तिहरू अनि दावीहरूमाथि सुनवाई गरेको छ। पीठले यो पनि भन्यो कि न्यायिक अधिकारीहरूको निर्णयको समीक्षा आयोगका कुनै पनि प्रशासनिक अधिकारीद्वारा अपीलहरूमा गर्न सकिन्न। सर्वोच्च न्यायालयले यो पनि भनेको छ कि कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीश अपीलहरूमाथि सुनवाईका लागि पूर्व मुख्य न्यायाधीशहरू अनि उच्च न्यायालयका न्यायाधीशहरूको एक पीठ गठित गर्न सक्नेछन्। न्यायालयले आयोगलाई एसआईआर प्रक्रियामा न्यायिक अधिकारीहरूको निर्णयहरू विरूद्ध अपीलहरूमाथि सुनवाईका लागि एक अपीलीय निकाय गठित गर्नका लागि अधिसूचना जारी गर्ने निर्देश पनि दियो। सर्वोच्च न्यायालयले राज्यमा एसआईआर अभ्यासदेखि सम्बन्धित कैयन याचिकाहरूमाथि सुनवाई गरिरहेको थियो। भारतीय चुनाव आयोगले आज राज्यका मुख्य निर्वाचन अधिकारीहरू, राज्य पुलिस र अर्धसैनिक बलका नोडल अधिकारीहरूसँग पनि बैठक गर्यो। त्यसपछि आयोगले मुख्य सचिव, पुलिस महानिदेशक र पश्चिम बंगालका वरिष्ठ अधिकारीहरूसँग पनि बैठक गर्यो। सुन्नुहोस् हाम्रा संवाददाता अशोक चौरासियाको एक रिपोर्ट।
मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभएको छ, निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने खालका घटनाहरूलाई कसै पनि सहन गर्ने छैन। मुख्य निर्वाचन आयुक्तले पश्चिम बंगालका सबै मतदाताहरूले हिंसा र धम्की मुक्त वातावरणमा आगामी विधानसभा चुनावमा भाग लिने कुरा आयोगले सुनिश्चित गर्ने बताउनुभयो। चुनाव तयारी सम्बन्धित दुई दिने समीक्षा बैठकपछि आज कोलकातामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्री कुमारले कानून प्रवर्तन एजेन्सीहरूलाई डर वा पक्षपात बिना कानूनलाई कड़ाईका साथ लागू गर्ने निर्देश समेत दिनुभएको छ। मुख्य निर्वाचन आयुक्तले शान्तिपूर्ण र सहभागिता चुनाव सुनिश्चित गर्न सहयोगका लागि मानिसहरूसित अपील उहाँले गर्नुभयो। उहाँले एसआईआर बारे बोल्दै मतदाता सूचीहरूको विशेष गहन संशोधन सम्पन्न हुन लागेको उल्लेख समेत गर्नुभयो। उहाँले त्रुटिरहित मतदाता सूची लोकतन्त्रको आधारशिला रहेको कुरामाथि जोड़ दिनुभयो। अशोक चौरसिया, आकाशवाणी खरसाङ।
पश्चिम बंगालका 5 राज्यसभा उम्मेद्वारहरूलाई आधिकारिक रूपमा उनीहरूको निर्वाचन प्रमाणपत्र हस्तान्तरण गरिएको छ। निर्वाचन प्रक्रियापछि तृणमूल कंग्रेसका बाबुल सुप्रियो, कोयल मल्लिक, राजीव कुमार र मेनका गुरुस्वामी साथै भाजपा उम्मेद्वार राहुल सिन्हालाई निर्विरोध विजय घोषित गरिएको छ। यसैगरी आसाममा सत्तारूढ़ एनडीए गठबन्धनका 3 उम्मेद्वारहरू राज्यसभामा निर्विरोध निर्वाचित भएका छन्। यी 3 उम्मेद्वारहरू भाजपाका जोगेन मोहन र तेरास गोवाला र युनाइटेड पीपल्स पार्टी लिबरलका प्रमोद बोरो हुन्।
राज्यमा आगामी विधानसभा चुनाव 2026 को तयारीलाई लिएर दार्जीलिङ जिल्लामा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम स्थानीय गोर्खा रंगमञ्च भवनमा सम्पन्न भयो, जसको उद्देश्य चुनावी प्रक्रियालाई निष्पक्ष, पारदर्शी अनि सुव्यवस्थित तरिकाले सम्पन्न गराउनु रहेको छ। प्रशिक्षण कार्यक्रम जिल्ला निर्वाचन अधिकारीको नेतृत्वमा सहायक निर्वाचन अधिकारी तथा चुनावी दायित्वहरूसित जोडिएका अधिकारीलाई निर्वाचन सम्बन्धी तकनिकी अनि प्रशासनिक जानकारी प्रदान गरियो। प्रशिक्षण अवधि अधिकारीहरूलाई मतदान प्रक्रिया, ईभीएमको संचालन, मतदाता सूची प्रबन्धन, आदर्श आचार संहिताको पालन तथा चुनाव अवधि सुरक्षा व्यवस्थाहरूसित सम्बन्धित महत्वपूर्ण बुँदाहरूमाथि विस्तारपूर्वक जानकारी दियो। यस अवसरमा दार्जीलिङका अतिरिक्त जिल्ला अधिकारी, एसडीओ, पोलिङ अधिकारी तथा विभिन्न विभागहरूका प्रभारी अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यक्रममा खरसाङ, सिलगढ़ी, कालेबुङ, नक्सलबारी अनि फाँसीदेवा क्षेत्रहरूबाट आएका अधिकारीहरूले सक्रिय रूपमा भाग लिएर चुनावी प्रक्रियासित सम्बन्धी महत्वपूर्ण जानकारी प्राप्त गरेको छ। केन्द्र सरकारले तेल प्रशोधन केन्द्रहरूलाई एलपीजी उत्पादन बढ़ाउन र घरेलु प्रयोगको लागि अतिरिक्त ग्यास उपलब्ध गराउन निर्देशन दिएको छ। यो कदम हालको मध्य पूर्व एसियामा भू राजनीतिक तनाव र इन्धन आपूर्तिमा प्रतिबन्धको प्रकाशमा आएको हो। सामाजिक सञ्जाल पोस्टमा पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले भनेको छ, सरकारले घरेलु उपभोक्ताहरूका लागि एलपीजी आपूर्तिलाई प्राथमिकता दिएको छ। भण्डारण र कालोबजारी सिलिण्डर बुकिङ बीचको अन्तर 25 दिनमा बढ़ाइएको छ। पश्चिम एसियाको वर्तमान अवस्थालाई ध्यानमा राख्दै सरकारले प्राकृतिक ग्यास उत्पादनलाई नियमन गर्न, आपूर्ति राख्न, समान वितरण सुनिश्चित गर्न र प्राथमिकता क्षेत्रहरूको लागि प्राकृतिक ग्यासको उपलब्धता सुनिश्चित गर्न आवश्यक वस्तु ऐन 1955 लागू गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको सूचना अनुसार घरेलु पाइपलाइन प्राकृतिक ग्यास आपूर्ति यातायातको लागि सीएनजी, एलपीजी उत्पादन, पाइपलाइन, कम्प्रेसर इन्धन र आवश्यक पाइपलाइन सञ्चालन आवश्यक पर्ने अन्य क्षेत्रहरूको लागि प्राकृतिक ग्यास आपूर्तिलाई प्राथमिकता दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तामिलनाडुको भ्रमणमा जानुहुनेछ। दिउँसो 1:30 बजे प्रधानमन्त्रीले केरलाको एर्नाकुलममा लगभग 10,800 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। त्यसपछि उहाँले तामिलनाडुको तिरुचिरापल्लीमा लगभग 5,650 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। नेपालमा प्रत्यक्ष मतदान प्रथम पास्ट the post प्रणाली अन्तर्गत 165 सीटको मतगणना सम्पन्न भएको छ र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत गणना जारी छ। प्रथम पास्ट the post प्रणाली अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सीट, नेपाली कंग्रेसले 18 सीट, एमाले 10 सीट र नेकपाले 8 सीट जितेको छ। राप्रपाले 1 सीट, श्रम संस्कृति पार्टीले 3 सीट र एक स्वतन्त्र उम्मेद्वारले 1 सीट जितेको छ। सुन्नुहोस् एक रिपोर्ट।
निर्वाचन आयोगले अब राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन बुझाउनु पर्नेछ। त्यसपछि राष्ट्रपतिले 30 दिनभित्र प्रतिनिधि सभाको नयाँ अधिवेशन बोलाउनु हुनेछ। अधिवेशन शुरू भएपछि सभाको सबैभन्दा ज्येष्ठ सदस्यले सबै निर्वाचित सदस्यहरूलाई पद र गोपनीयताको शपथ ग्रहण गराउनुहुनेछ। संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ र उनीहरूको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। 5 मार्च 2026 को चुनावमा आरएसपी सबैभन्दा ठूलो विजयी दल भएकोले आरएसपीले आफ्नो संसदीय दलको नेता चयन गर्नुपर्नेछ। चुनावी अभियानको क्रममा आरएसपीले बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने वाचा गरेको थियो। यदि आरएसपीले आफ्नो वाचा पूरा गर्छ भने बालेन्द्र शाह नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्न सक्छन्। मानिक लामा, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार।
भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिका उपाध्यक्ष राजेन मुखियाले एक पत्रकार सम्मेलनको आयोजना गर्दै हालै सिलिगुड़ी भ्रमणको क्रममा राष्ट्रपति द्रौपदी मुर्मुलाई गरिएको अपमानको कठोर आलोचना गर्नुभएको छ। उहाँले राष्ट्रपति जस्तो संवैधानिक पदमा रहनुहुने व्यक्ति विशेषलाई स्वागत गर्न मुख्यमन्त्री तथा अन्य क्याबिनेट मन्त्रीहरूको उपस्थिति नहुनु दुर्भाग्यपूर्ण रहेको तथा यसले आदिवासी समुदायप्रति पश्चिम बंगाल सरकारको दृष्टिकोण अति नै संकीर्ण रहेको पुष्टि भएको दावी गर्नुभएको छ। श्री मुखियाले यसलाई पश्चिम बंगाल सरकारको अराजकताको संकेत दिनुभएको छ। न्यूनतम मजदूरीको माग गर्दै इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संगठन HHTCSS ले आज खरसाङ बजार क्षेत्रमा पोस्टरिङ गरेको छ। चियाबारीमा खटिखाने श्रमिकहरूको न्यूनतम मजदूरी अधिनियम लागू गर्न पर्ने, श्रमिकहरूको अन्य हक अधिकार बारे व्यापक पोस्टरिङ गर्दै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन र राज्य सरकारको ध्यान आकर्षण गराएको जानकारी दिँदै श्रमिक संगठनका केन्द्रीय उपाध्यक्ष अनिल राणाले आफ्नो मागमा श्रमिक संगठन प्रतिबद्ध रहेको बताउनु भएको छ। मौसम विभागले आज हिमाचल प्रदेशमा निकै गर्मी हुने र लू चल्ने भविष्यवाणी गरेको छ। गुजरात, कोंकण, गोवा, विदर्भ र राजस्थानमा पनि आउने दिनहरूमा लू चल्ने सम्भावना छ। मध्य महाराष्ट्र र मराठवाड़ामा दिनभरि तातो र आर्द्र मौसम रहनेछ। यसबाहेक मौसम विभागले लद्दाख र जम्मू कश्मीरमा भारी वर्षाको भविष्यवाणी गरेको छ। बिहार, झारखण्ड, केरला, माहे, पश्चिम बंगालको गंगाको किनारमा रहेको मैदानी क्षेत्रहरू, पश्चिम बंगालको हिमालयको फेद, सिक्किम र उत्तर पूर्वी राज्यहरूमा मेघ र चट्याङ हान्ने घटनाहरूको सम्भावना छ। सर्वोच्च न्यायालयले आज पश्चिम बंगाल सरकार र निर्वाचन आयोगलाई राज्यमा चलिरहेको मतदाता सूची गहन पुनरीक्षण एसआईआरमा न्यायिक अधिकारीहरूलाई सबै प्रकारको सहायता प्रदान गर्ने निर्देश दिएको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायमूर्तिहरू आर महादेवन अनि जयमाल्य बागचीको पीठले भनेको छ, एसआईआर प्रक्रियामा तैनात न्यायिक अधिकारीहरूले अहिलेसम्म मतदाता सूचीबाट नाम हटाइएको विरोधमा दायर 10,16,000 आपत्तिहरू अनि दावीहरूमाथि सुनवाई गरेको छ। पीठले यो पनि भन्यो कि न्यायिक अधिकारीहरूको निर्णयहरूको समीक्षा आयोगका कुनै पनि प्रशासनिक अधिकारीद्वारा अपीलहरूमा गर्न सकिँदैन। सर्वोच्च न्यायालयले यो पनि भनेको छ कि कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीश अपीलहरूमाथि सुनवाईका लागि पूर्व मुख्य न्यायाधीशहरू अनि उच्च न्यायालयका न्यायाधीशहरूको एक पीठ गठित गर्न सकिनेछ। न्यायालयले आयोगलाई एसआईआर प्रक्रियामा न्यायिक अधिकारीहरूको निर्णयहरू विरूद्ध अपीलहरूमाथि सुनवाईका लागि एक अपीलीय निकाय गठित गर्नका लागि अधिसूचना जारी गर्ने निर्देश पनि दिएको छ। सर्वोच्च न्यायालयले राज्यमा एसआईआर अभ्यासदेखि सम्बन्धित कैयन याचिकाहरूमाथि सुनवाई गरिरहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। सर्वोच्च न्यायालयद्वारा एसआईआरका लागि नियुक्त न्यायाधीश अधिकारीहरूलाई सबै प्रकारको सहायता प्रदान गर्न राज्य सरकार र निर्वाचन आयोगलाई निर्देश। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभएको छ, निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने खालका घटनाहरूलाई कसै गरी पनि सहन गरिने छैन। पश्चिम बंगालका 5 राज्यसभाका सीटहरूमा टीएमसीका 4 र भाजपाका 1 उम्मेद्वार निर्विरोध निर्वाचित। केन्द्र सरकारको तेल प्रशोधन केन्द्रहरूलाई एलपीजी उत्पादन गराउन र घरेलु प्रयोगको लागि अतिरिक्त ग्यास उपलब्ध गराउने निर्देश। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि केरला र तमिलनाडुको भ्रमणमा जानुहुनेछ। नेपालमा प्रत्यक्ष मतदान प्रथम पास्ट the post प्रणाली अन्तर्गत 165 सीटको मतगणना सम्पन्न भएको छ र समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत मतगणना जारी छ। यसका साथै अहिलेलाई आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।